यो सरकार पुग्यो, थाक्यो, रविलाई अझै घुमाउन 5-7वटा जिल्लाहरूमा, 5-7वटा क्षेत्रबाट मात्रै जितेर प्रधानमन्त्री भइन्छ र 130 सिट ल्याउने त वातावरण मिलाइदेऊ न, बाँकी तिमीहरूले बाँडेर खाऊ। मैले यसो किन भनेको होला? विगतका दिनमा पुडासैनी हत्याकाण्डमा रवि लामिछानेलाई चितवनमा लगेर थुनियो। आखिर त्यहाँ पनि रवि निर्दोष नै रहेछन्। अदालतले निर्दोष भनेर सफाई पनि दियो। चितवनमै थुनामा परेकाले दुई दुई पटक नेपालमै सबैभन्दा बढी मत दिएर त्यहाँका जनताले जिताए। अहिले फेरि पोखरामा हिरासतमा राखिएको छ। अब त पोखरामा यो घन्टीको उम्मेदवार हो भनेर खेतमा राखिन्छ नि यस्तो गरेर पुत्ला हो, त्यही पुत्ला लगाएर ठडाइदिएर यो घन्टीको उम्मेदवार हो भने मात्रै पनि अत्याधिक मतले विजय हुने सुनिश्चित नै छ। अब बुटोलको के कुरा गर्नु, 79 सालको चुनावमा त केपी ओलीकै दाहिने हात अर्थमन्त्री विष्णु पौडेललाई त हम्मे हम्मे भएको थियो। अब त 2 दिन मात्रै भए पनि हिरासत बसेको ठाउँ पो हो त। बाँकी मैले थप केही भनिराख्नुपर्छ? जस्तो काठमाडौँमा के कुरा गर्नु, अस्तिको उपनिर्वाचनले रोजिना श्रेष्ठको नतिजाले पुष्टि नै भइसक्यो। अब बाँकी रह्यो पर्सा। त्यहाँको माहौल त झन् यति तातेको थियो कि त्यहाँका जनताले त झन् पर्सा जिल्लाको मतपत्रमा घन्टी चुनाव चिन्ह भएन भने मतपत्र नै च्यातेर बाकसमै हालेर आउँछन्। त्यति क्रेज छ घन्टीको त्यहाँ। रवि लामिछानेले सहकारीको पैसा खाएको होइन क्या, एमाले काङ्ग्रेसको 12 लाख भोट खाएर उनी दोषी भएका हुन्। आगामी 84 को चुनावमा 12 पञ्चे 60 भोट खान्छ भनेर हामीले आगामी चुनावमा 12 पञ्चे 60 भोट खान्छ भनेर हामीले खाइपाई आएको भ्रष्ट गर्ने सटर बन्द हुन्छ भनेर दोषी भएका हुन्। म त यो राज्यलाई धन्यवाद भन्न चाहन्छु। अलिकति दुःख भयो हाम्रो सभापतिलाई, नेपाली राजनीतिमा हुम्मिएपछि त प्रधानमन्त्री बन्नलाई जेल नेल त गर्नै पर्दो रहेछ। अनि ज्योतिषहरूले पनि भन्ने गर्छन् नि, तपाईँले फलानो फलानो पूजा राखेर यो ग्रह कटाउनुहोस्, तपाईँको काम बल्ल बन्छ भनेर भन्छन् नि। हो त्यस्तै नै हो, त्यस्तै तपाईँले पनि 2-3 महिना चिसो छिडीमा अथवा हिरासतमा कट्नुहोस्, अनि मात्र तपाईँ प्रधानमन्त्री बन्न योग्य हुनुहुन्छ। कुरा यस्तो पो रहेछ, नत्र नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेको होइन र। अनि रवि लामिछानेलाई उनले किन हिम्मत गरेनन् त? किनकि उनले गृहमन्त्री भएर जेलको उद्घाटन गरेर आफै हिरासतमा बसेर निस्किने थियो। अब भने रवि लामिछाने परिपक्व योग्य प्रधानमन्त्री भए है। अब कुनै माइकालालले रोकेर रोकिन्न। यो भेल बर्खा मात्र लागोस्, अर्थात् 84 आओस्, इन्द्रेको बाउ चन्द्रेले पनि रवि लामिछानेलाई प्रधानमन्त्री हुनबाट रोक्न सक्दैन। यो कुरा हेक्का रहोस्। धन्यवाद।